ठ्याक्कै टाइम पनि यस्तो देखाउनु त्यहाँ अगाडि।
म देखाउँछु, म देखाउँछु।
म हेर्छु, एकछिन यस्तै छ है पेपर, हेर्नु चाहिँ। Thank you, राख्नुहोस्।
ल हुन्छ, लेख्नु
भयो भन्छु है त।
भाइले यहाँ जे लेखेको थियो कति सेकेन्डमा हेर्नुभयो तपाईँले?
म त्यहाँ टाइम हेर्नु त 17 सेकेन्ड।
17 सेकेन्ड हेऱ्यो। 17 सेकेन्डमा कति वर्ड चाहिँ हेर्नुहोस् त, यस्तो मजाले लेखेको थियो, 17 सेकेन्ड हेरेरै भाइले कपी पेस्ट गरिदियो है त। भन्नु त, म पनि चिया पानी prime minister Nepal in Udaipur दही भेज
चिया, पानी, prime minister, Nepal, India, Udaipur, year, दही, भेज, पानी। सुन्तली, रवि लामिछाने, गणेश, पृथ्वी, जापान, अमेरिका जति कन्ट्री, कोरिया, मार्ता, लन्डन, बेजिङ, कोलुम्बा, छुचुन्दो, भगवती, इक सिङ्गर, गैँडा, परेवा, वेटा, च्याम्पाजी, द मेरो नेपाल, चिम्पान्जी, मेरो नेपाल, जय नेपाल, स्वाभिमान, गौरव, 6642, ओरेन्जाल, मोरटारी, लिपुलेक, जनकपुर, आसाम, दार्जिलिङ, चेरापुन्जी, ढाका, मेला र सिक्किम, मुम्बई, राष्ट्रिय पार्टी 72 27 207 222
चिम्पाङ्जे 6642। फेरि फेरि भन्नु त, राष्ट्रिय टोपी पछाडि।
राष्ट्रिय 172 2 207 2 2 2 0 0 4 9, गाई ब्यान्ड, आँखा, कलम, अनमोल केसी, प्रकाश सपुत, करिश्मा काँडी, करिश्मा, नेपाल लाइफ, वबिकान्त, नमस्कार, तात्तातो खबर, तिनकुने, पेप्सी, लक्ष्मी, माई पोखरी, कोट, ढाकाटोपी, नक्साल, चाउमिन, गुन्द्रुक, खरायो खरायो, 665 165000, subscribe world wide, thank you.
यो म देखाउँछु है त। भाइले जस्तो लेख्नुभएको छ त्यस्तै छ। अलिकति मेरो स्पेलिङ बुझ्नु भएन होला उहाँले। यहाँले म देखाउँछु, यो दुइटै राख्छु है त। मैले यो उहाँलाई देखाएँ, 17 सेकेन्ड हेर्नुभयो र यो उहाँले 17 सेकेन्ड हेरेकै भरमा जस्ताको त्यस्तै तलमाथि नगरिकन। यहाँनिर एक नम्बरमा जे छ चिया छ, त्यहाँ पनि एक नम्बरमै चिया नै छ।
लास्टमा thank you sir.
लास्टमा thank you छ, लास्टमा thank you छ, कुनै तलमाथि नगरिकन। अचम्म लाग्दो तरिकाले यहाँ यो हेर्दा विश्वास नलाग्न सक्छ, तर छेउमा बस्दाखेरि भाइले कसरी पढ्नुभयो एकचोटि पढ्नुहोस् त। यो सुरुमा तपाईँले 17 सेकेन्डमा
चिया पानी thank you.
यो हेर्नुभयो, कपी पेस्ट गर्नु ट्याक्कै।
हजुर, कपी पेस्ट गरेँ एकदम।
यहाँनिर तपाईँले स्पेलिङ चाहिँ रङ पढ्नु हो भने त्यही लेख्नुहुन्छ।
रङ भने त्यही लेख्छु म, जे छ त्यहाँ कपी पेस्टै गरिदिन्छु म डाइरेक्ट।
तपाईँले अनमोल केसीको ठाउँमा अनमोल के मात्रै कि के लेख्नु?
अनमोल केसी, केसी अनमोल केसी होइन, सब त्यही।
केसी नै, ए केसी नै। म आज तातो खबरमा ल्याउने युवा जो केही दिन अगाडि अमेरिकाको नासाले बोलायो एकजना नेपाली युवा, जुन बाबुको भिडियो बनाएको थिएँ, त्यहाँ उहाँको खुबीलाई देखाएको थिइनँ, तर उहाँभित्र अनेकौँ खुबी छन्। आज म केही खुबीहरू देखाउँदैछु। उमेर धेरै हुनुभएको छैन, पश्चिमको विकट जिल्लाबाट आउनुभएको, कालीकोट जिल्लाबाट, र त्यहाँबाट काठमाडौँ आएर चाहिँ काठमाडौँमा मात्रै सीमित रहनु भएन कि संसारभर उहाँले अनेकौँ गर्नुभयो। तपाईँभित्रका उहाँको खुबी अलिकति भन्नुहोस् त है, के के छन् भन्नुहोस् त।
हजुर हजुर,
आज तपाईँले कतिवटा भन्नुभयो 17 सेकेन्डमा अन्दाजी?
मैले 102वटा शब्द 17 सेकेन्डमा, शब्द 17 सेकेन्डमा, 30 मिनट पनि आज 30 सेकेन्ड पनि लागेन।
102वटा शब्द 17 सेकेन्डमा है। तपाईँले एउटा किताब छ नि, त्यो रट्न कति टाइम लाग्छ
हजुर, म रट्न धेरैमा 2.5 घन्टा, 2 घन्टामा म सकाइदिन्छु एउटा बुक।
जस्ताको त्यस्तै?
जस्तो बुक म सेम कपी पेस्टै गरिदिन्छु, सब भनिदिन्छु म। हजुर सोध्नु त्यसमा अलिअलि त each one of the for त अब यताउता हुन्छ होला होइन, तर म सेम चाहिँ कपी पेस्ट गरिदिन्छु। तर यो चाहिँ मसँग टेक्निक छ।
अहिलेसम्म तपाईँको दिमागमा कतिवटा बुक छन्
अहिले मेरो दिमागमा मैले त्यो धेरै छ मसँग अहिले दिमागमा, म धेरै पनि भन्न सक्छु र 50-60वटा पनि बुकहरू मैले मेरै घरमा छ। हजुर आएर मलाई सबै सोध्न सक्नुहुन्छ, म सबै फेस टु फेस कपी पेस्टै गरेर भनिदिन्छु।
त्यो किताब है?
हजुर,
तपाईँले अहिलेसम्म जस्तै नेममा अरू कहाँ कहाँ जाँदा चाहिँ टपमा टप गर्नुभयो अरे?
ए अँ, म एमबिबिएसको प्रिपेयर गर्दाखेरि नेम भाइभेन 100मा 100 आउँछ, 100मा 98 99 आइरहेको हुन्छ मार्क्स।
नेपालको सबैभन्दा टप तपाईँकै हो
100मा 100 आएको छ अहिलेसम्म टेस्टमा चाहिँ नेम भाइभेनमा।
है? तपाईँले किताब पनि लेख्नुभएको छ अरे है?
एमबिबिएस डक्टरको तयारी गरिरहेको छु, मैले किताब पनि लेखेको छु।
तपाईँ तयारी गर्दै किताब लेख्नुभएको छ है?
हजुर एकदम, मैले किताब पनि सबै लेखिसकेँ। अब मैले मेन भनेको किताब चाहिँ पब्लिस गर्न चाहिँ बाँकी छ र यो पब्लिस चाहिँ म नासाबाट अब मार्च 14मा चाहिँ म नासा जान्छु र नासाबाट आइसकेपछि चाहिँ म बुक पब्लिस गर्छु।
जस्तै भाइले चाहिँ 17 सेकेन्डमा 102वटा, तर तपाईँको रेकर्ड चाहिँ कति सेकेन्डमा पो छ?
देखेँ 30 सेकेन्डमा 102वटा छ।
30 सेकेन्डमा है?
हजुर, सुरुमा चाहिँ 1 मिनटमा चाहिँ 70वटा थियो, मैले आफ्नै रेकर्ड ब्रेक गरेर मैले 30 सेकेन्डमा 102वटा राखेको छु र अब सर्टिफिकेट आउन केही दिन बाँकी लाग्छ। र म आज चाहिँ मैले 17 सेकेन्डमा 102वटा चाहिँ मैले गर्दाखेरि एकदम आफूलाई नै महसुस, खुसीको महसुस।
तपाईँले त 10 सेकेन्डमै, यो 17 सेकेन्डमा पहिलोचोटि यति धेरै गर्नुभएको हो।
एकदम आजै गरेको म 17 सेकेन्डमा मैले आज पहिलोचोटि यहाँ हजुरको अगाडि फेस टु फेस चाहिँ देखाउन पाएँ आफ्नो कला।
तपाईँ नासा जाँदै हुनुहुन्छ, तपाईँको यही खुबीले लगेको हो नासा
हजुर, यो खुई भन्दा म मेन म त्यहाँ मैले एप्लाई गरेँ अनि म रिसर्चको लागि जान्छु, म के पत्ता लगाएर छोड्छु, म के आविष्कार गर्ने मलाई ठुलो धोको छ, म आविष्कार गरेर म नेपाल देशलाई अलिक विकट छ नि त यो पनि देश भनेको अझै कतिले चिनेको पनि छैन होला नेपाल देशमा, यसलाई चिनाउन चाहन्छु नेपाल देशलाई।
है?
हजुर एकदम
तपाईँको भिडियो, मैले उहाँको भिडियो चाहिँ केही दिन अगाडि तातो खबरमा हालेको थिएँ। एकजना नेपाली युवा कालीकोटबाट काठमाडौँ आउनु नै उहाँहरूको लागि सपना हुन्छ, तर काठमाडौँबाट नासा जाँदै हुनुहुन्छ, एकचोटि गइसक्नु भएको छ। हाम्रो देश नेपालबाट
गएको छैन, अब जान आँटेको छु, मार्च 14मा जान आँटेको छु। अब गएको छैन, अब अस्ति चाहिँ म घुम्नको लागि गएँ, अब चाहिँ जान्छु।
अस्ति जानुभयो कि छैन? अमेरिका जानुभयो?
हजुर, अब चाहिँ म जान्छु।
अमेरिका चाहिँ जानुभएको छैन?
हजुर, म चाहिँ घुम्न चाहिँ गएको छु अमेरिका, तर अब नासा चाहिँ अब जान आँटेको फर्स्ट।
अमेरिका चाहिँ जानुभएको छ है? अमेरिका के को सिलसिलामा जानुभएको थियो अस्ति?
अमेरिकामा त्यो घुमघाम, अब माइन्ड फ्रेस र मैले अझै पनि बाहिरको आउट नलेज पनि म केही दिमागमा पसाल्न सक्छु कि भनेर म आउट नलेज पनि बटुल्न गएको थिएँ बाहिरतिर। चाइना पनि गएँ लासामा, अनि म जताततै घुमेर भन्दा नि कतिपय ठाउँमा गएँ म।
युएस जानुभएको थियो है? हजुर। तपाईँको पारिवारिक अवस्था थोरै सोध्छु ल, पारिवारिक अवस्था कस्तो छ?
पारि अब अवस्था कस्तो छ भने चाहिँ मेरो ड्याड चाहिँ टिचर हो होइन, अब मम्मी चाहिँ हाउसवाइफ हो, अनि दाईहरू चाहिँ अब त्यस्तै बिएससी सकाएर चाहिँ अब मेरो जेठो दाइ चाहिँ बिएससी सकाउनु भयो, माइलो दाइ चाहिँ अहिले इन्जिनियर पढ्दै हुनुहुन्छ।
गाउँसम्म गाडी पुग्छ? गाउँसम्म?
गाउँसम्म गाडी पुग्छ।
तपाईँ पहिले काठमाडौँ आउँदाखेरि चाहिँ के भनेर आउनुभएको थियो गाउँबाट?
म काठमाडौँमा आइएससी पढ्छु, साइन्स पढ्छु, म त साइन्स पढेर गाउँमा जबसब गर्नु पर्ला भनेर सोचिरहेको थिएँ। यतिसम्म म ट्यालेन्ट हुन्छु होला, खुबी छ भनेर सोचेँ। पछि बिस्तारै मैले आफ्नो नलेजहरू बढाएँ। अनि म त ध्यान मैले कस्तो अब ध्यान स्यान म यस्तो केही पनि गर्दैन अहिले होइन, ध्यान म यस्तो फुट्टिकै गर्दैन, न ध्यान न योगा पनि गर्दैन। मसँग टेक्निक छ, त्यो टेक्निक म सबैलाई बताउँछु। जब कि म नासाबाट नेपाल आइसक्यो भने म यो टेक्निक सबैलाई, म अहिले कस्तो मान्छे यस्तै अरूलाई पनि म देख्न चाहन्छु क्या, म अरूलाई पनि सक्छु बनाउन, एक लाखौँलाई पनि बनाउन सक्छु। तर अब एकदम मेरो दिमाग यस्तो पावरफुल छ, म जस्तो जे पनि गर्न सक्छु, जस्तो ठाउँमा गएर पनि।
यो तपाईँको दिमागी क्षमता हो।
यो कन्फिडेन्स हो।
कन्फिडेन्स छ। म असम्भव भन्ने, यो असम्भव भन्ने मलाई केही पनि छैन भन्छु कि जे पनि सम्भव छ, तर आफ्नो इच्छा र आफूले कडा मिहिनेत गर्न सक्यो भने जे पनि सम्भव छ। असम्भव भन्ने यो संसार केही पनि छैन भन्छु क्या म त।
तपाईँ नासा भनेको त संसारले सबै जाने ठाउँ हो, त्यो सपना पनि हो कतिको।
हजुर डेफिनेटली। हजुर हजुर।
त्यहाँ तपाईँ केही गर्छु जस्तो लाग्छ कि लाग्दैन त्यहाँ पुगेर?
म त्यहाँ गएर रिसर्च गरेर म एउटा न एउटा के पत्ता लगाएर म आविष्कार गर्न सक्छु भन्ने मेरो मनले भनिरहेको छु। त विजय त त्यहाँ जा, त सक्छस् आविष्कार गर्न भन्ने मेरो मनलाई मैले भने, म अरूलाई सोधेको छैन म त्यहाँ के हुन्छ होला भनेर म आफ्नो मनलाई सोधिरहेको छु। मैले आफ्नो मनबाट मैले के कुरा पाएको छु, त सक्छस्, त त्यहाँ केही एउटा आविष्कार गर्न त सक्छस् भनेर मेरो मनले नै जा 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 विजय भनिरहेको छ।
दिनमा कति घन्टा पढ्नुहुन्थ्यो तपाईँ पहिले?
म पहिला दिनमा 24मा 18-20 घन्टा पढ्थेँ होइन, पहिला पहिला म यस्तै मेरो पढ्दैन।
पढ्दाखेरि यस्तै गरेर पढ्ने हो कि
अहिले पनि गएर दाइ, मेरो दाइहरूलाई भाउजूलाई सोद्धा हुन्छ। म अहिले यहाँ चाहिँ म दाइ र भाउ आफ्नै दाइ र भाउसँग बस्छु र म अहिले पनि यस्तो खरेर पढ्छु र खरेर पढ्नु मेरो सबै दिमाग क्याच हुन्छ दिमाग, त्यो एउटा सब कपी पेस्ट हुन्छ र मेरो दिमाग यतिसम्म छ।
भाउजूसँग बस्नुहुन्छ? जे जे पढ्नुभयो त्यतै क्याच हुन्छ।
अब भन्नाले म आफूसँग यति दिमाग छ म भन्दै त पछि आफै पनि अरूले पनि थाहा, अब दर्शकले पनि आफै थाहा पाउनुहुन्छ यस्तो रहेछ यसको दिमाग भनेर। म अहिले केही पनि भन्दैन, आफूलाई म ठुलो मानेको छैन। म आफू अहिले आफू पहिला म कस्तो थिएँ, अहिले विजय यस्तै छ, अब बिस्तारै तपाईँहरूले नै चिन्नुहुन्छ होला भन्ने चाहिँ आश गरेको छु। म कोही पहिला कस्तो थिएँ, म नि यस्तै छु भन्ने लाग्छ आफूलाई चाहिँ।
अस्ति हाम्रो सानो इन्टरभ्यू आएको थियो भाइको, त्यो भाइ यस्तै यस्तो नासा जाँदै हुनुहुन्छ भनेर हालेको थियो होइन? त्यो इन्टरभ्यूबाट खै प्रतिक्रिया कस्तो आयो?
ए एकदम फिट राम्रो आएको छ। ल त्यहाँ गएर अब पत्ता लगाउनुहोस्, यसको आविष्कार गर्नुहोस् विजयजी भनेर सबैले भनिराख्नु भएको छ।
तपाईँ नेपालै फर्किने कि पछि वहीँ बस्ने?
म नासा गएर पत्ता लगाउँछु अनि लगाउने बित्तिकै म नेपाल आएर समाजसेवा गर्छु। मैले अस्ति पनि समाजसेवा नै गर्छु भन्थेँ होइन। म जति भए पनि, जति ठुलो पोस्टमा गए पनि म समाजसेवा गर्छु र म जति भए पनि अरूले विजय साई त तिमी त हिरो, तिमी यस्तो अब ट्यालेन्ट छ, म अरूले भन्ला तर म आफू ट्यालेन्ट छैन भन्छु। म ठिक्कको छु, जे छु म अरूले अब मेमोरी किङ यो भने पनि म होइन मेमोरी किङ, म विजय साई हो। पहिला कस्तो थिएँ अहिले पनि विजय साई नै हो भन्छु म।
समाजसेवा गर्ने रहर छ है?
समाजसेवा गर्ने ठुलो रहर छ।
कस्तो खालको समाजसेवा?
हजुर जस्तै हजुर यता गर्नुहुन्छ, म दिन दुखीलाई हेर्न ठुलो हजुर एकदम हेरिरहेको हुन्छ, हजुरको हेरिरहेको हुन्छ।
हेर्नुहुन्छ तातो खबर होइन? हेर्छु भन्नुभएको छैन?
म पनि यस्तै गर्ने चाहिँ प्रयास गर्छु र गर्ने पनि छु पछि एकदम।
ल तपाईँ नासा जानु है, नासाबाट आउनु अनि हामी दाजुभाइ मिलेर गरौँला है त।
ओके मेरो दाजु
कति धेरै हुनुहुन्छ र भाइको खुबीलाई अझ धेरै देखाउनु बाँकी छ। विशेष गरी नेपालीले हाम्रो देश नेपालमा यस्तो पनि युवा छन् है जुन कालीकोट जिल्लाबाट काठमाडौँ आउनुभयो, पढ्नुभयो, पढाइमा पनि राम्रो र नेपालमा उहाँले 17 सेकेन्डमा अहिले भर्खरै पनि यति धेरै गरेर देखाउनु भयो। छेउमा बस्दाखेरि मेरो सास बढ्दै गयो क्या, उहाँले लेख्दै जाँदाखेरि अचम्म लाग्यो कस्तो खालको युवा हो उहाँ है। पढाइ पनि गरेर पढ्ने, ठ्याक्कै दिमागमा बस्ने, त्यही लेखिदिने। उहाँले भन्नुभयो 45-50वटा बुक त मैले खाएकै छु, मेरो गाउँ वरिपरिका सबै मान्छेहरू अचम्मै हुनुहुन्छ है।
एकदम अचम्म, सबै अब दङ्गै पर्नुहुन्छ होइन, अब यस्तो कसरी भयो यताउता भन्नुहुन्छ। म त हजुरलाई भन्छु, म नासामा गएर आइसकेपछि म तपाईँहरूलाई सबै कुराहरू भन्छु। मेरो टेक्निक, यो जादु सादु के मेरो टेक्निक छ, यो कसरी पढ्ने भन्ने होइन।
जादु मन्त्र तन्त्र त होइन नि
म यस्तो अब छ होइन, मैले अरूबाट कुनैबाट पनि मैले यो टिप्सहरू सिकेँ भने म आफ्नो मनलाई नै सोधेँ अनि आफ्नो मनबाट नै मैले एउटा यस्तो टेक्निक पत्ता लगाएको छु। यो टेक्निकले हजारौँलाई म यस्तै बनाउन चाहिँ सक्छु क्या, सकेर म छाड्छु भन्ने चाहिँ अठोट लिएकै छैन। म सक्छु, म आफू कस्तो छु अरूलाई पनि यस्तै बनाउन सक्छु एकदम।
है। र आजको यो भिडियो संसारभर रहनुभएका नेपालीसम्म पुगोस्। उहाँ नासा जाँदै हुनुहुन्छ, एकदम शुभ यात्रा, किनभने यहाँहरू सबैले माया गर्नुपर्छ उहाँहरू जस्तो युवालाई। जुन ठाउँमा उहाँ जाँदै हुनुहुन्छ त्यो ठाउँमा आविष्कार गरेको हामी चाँडै देख्न पाऊँ। र तात्तातो खबरमा हामीले खोजेको युवा भनेकै उहाँहरू जस्तो हो। हामी हरेक दिन कुनै दुखी पीडितको त उहाँहरूको समस्याको समाधानको लागि त भिडियो बनाउँछौँ। लुकेर रहेका प्रतिभाहरू देशमा गायनका धेरै चिजहरू हामीले ल्यायौँ, तर उहाँहरू जस्ता युवाहरूलाई यहाँहरूसम्म ल्याउन पाउँदा साह्रै भाग्यमानी महसुस गरेको छु। र यो भिडियो आशा छ 16 लाखभन्दा धेरै तातो खबरलाई सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिनु भएको छ। संसारभरिबाट करोडौँले हेर्नुहुन्छ र उहाँको यो क्षमता संसारभर रहेका सबै नेपालीसम्म पुगोस् कि भाग्य न्यौपानेले एउटा यस्तो युवा ल्याएको रहेछ नि जसको क्षमता चाहिँ अद्भुतै रहेछ। कम्प्युटरभन्दा पनि पावरफुल छ उहाँको दिमाग। हाम्रो मोबाइल त अलिक छिटो चलायो भने ह्याङ होला, तर त्यो उहाँको ह्याङ हुँदैन रहेछ। कम्प्युटर जतिसुकै तपाईँको के भन्ने अब तपाईँलाई कम्प्युटर भाइ भन्ने कि के भनेर बोलाउने?
हजुर मलाई पहिला विजय नै थियो, अहिले पनि मलाई विजय भनेर नै बोलाउनु र म यस्तो कम्प्युटर भाइ यो मेमोरी किङ चाहिँ नभन्नु।
विजय है।
हजुरलाई अब भन्न मन लाग्छ नि त भन्नु, तर म आफूलाई म के भन्छु भने चाहिँ म विजय नै हो, पहिला कस्तो विजय थिएँ अहिले पनि यस्तै विजय नै हो भनेर।
तपाईँको जीवनमा हार चाहिँ हुँदैन भाइ, किनभने नामै विजय छ।
जबसम्म म प्रयास गर्न छाड्दैन तबसम्म म असफल भएको मान्दैन क्या। म त्योभन्दा पहिला मैले एमबिबिएस डक्टरमा म इक्जाम दिएको होइन, मेरो नेम भाइ म 100मा 100 ल्याएकै हो, 100मा 99, 100मा 98 पनि ल्याएको, तर मेरो लास्ट फाइनलमा मेरो लिस्टमै नाम आएन। मेरो खै त पेपर कहाँ गयो भन्छु क्या म त, मेरो पेपर खै भन्न खोज्छु क्या म त अझै हेर्नु, त्यसै मेरो पेपरै छैन क्या।
किन तपाईँको नामै आएन?
अनि त्यसैले म अब चाहिँ म निटमा दिन लागेको छु इक्जाम। नेपालको एउटा पनि मेडिकल आइएम म कतै पनि दिन्न इक्जाम, म निट दिन्छु र निट म खै अब यो त म भन्न सक्दैन, तर मेरो लिस्टमै नाम देखाएर म साह्रै दुःख पनि, एक महिनासम्म म घरभित्रै बसेर म बाहिर पनि आएन क्या, मेरो पेपरै कता हरायो भन्छु क्या म त, यतिसम्म दुःखी भएँ होइन।
किन तपाईँ माथि राजनीतिक भयो?
अब ड्याडहरू सरहरू बाबु तिमी टप छौ भने ढुक्क भएको साथीहरू सबै होइन, तर लिस्टमै नाम देखाएन क्या। अब मन यति रोएको थियो त्यतिखेर होइन, त्यसैले म यताको अब के हो आइएम म कतै पनि दिन्न, बिबिकेएस कतै नै म दिन्छु त निटमा दिन्छु, म जे देखाउँछु म निटमै देखाउँछु भन्ने लागिरहेको छ।
त्यहाँ तपाईँ त्यहाँ पनि टप हुने सम्भावना छ
अहिले त म भन्दैन, अब यो चाहिँ अब बिस्तारै बिस्तारै के हुन्छ, सकभर म टपै हुन खोज्छु, अब टप नभए पनि नाम निकाल्ने त प्रयास त गर्छु, तर सकभर म टपै हुन खोज्छु त्यो निटमा पनि।
है?
यो चाहिँ अब बिस्तारै अब केही महिनापछि थाहा हुन्छ के हुन्छ भन्ने। अब नेपालीको इक्जाम म दिँदै दिन्न, मेरो लिस्टमै नाम देखाउनु म किन दिनु त, मेरो बेइज्जत किन गराउनु?
किन तपाईँ ट्यालेन्ट धेरै ट्यालेन्ट भयो भनेर हो कि के हो?
अब खै के हो मेरो पेपरै म नेम भाइमा लगातार हप्ताको टेस्ट हुन्थ्यो, म जहिले पनि टपमै हुन्थ्यो। अरू सेकेन्ड मैले अहिलेसम्म कसलाई पनि टप हुन दिँदै दिएन क्या, मै हुन्थेँ टप फर्स्ट, जहिले पनि फर्स्टै फर्स्ट, 100मा 98, 100मा 99 एमबिबिएसको तयारी गर्दाखेरि।
अनि तपाईँले सोध्नु भएन उहाँ गएर मेरो नाम खोइ?
अब मलाई यस्तो अरूसँग म गएर कसरी सोध्नु अब किनकि आफू म भनेको गाउँको एउटा विकट ठाउँको मान्छे नै हो डेफिनेटली होइन। अब त्यतिर म त्यहाँ गएर सोध्यो भने मलाई त्यो वास्ता नै गर्दैन कि तपाईँ जस्तो भएको भए पत्रकारहरू टर्न लगेर जाउँ भन्थ्यो, त्यो म कोही पनि चिनेको थिएन नि त। त्यति कोही चिनेको भए लगेर जानु पऱ्यो भन्नु पऱ्यो, अब यताउता भन्नु पऱ्यो भन्नुहुन्थ्यो होइन। त्यति मैले कुनै चिन्दै चिनेन, केही पनि गरेन, कसरी जाने एक्लै र म ड्याड दाइ गरेको सम्भवै छैन क्या त्यहाँ। अनि त्यसरी म त्यहाँ छाडिदिएँ हेर्नुहोस्।
ठिक छ, जहाँबाट तपाईँ रिजेक्ट हुनु पनि त्यही सफल भएर जानु होला, हाम्रो शुभकामना छ है। तपाईँ America जाँदै हुनुहुन्छ, देशकै नाम बोकेर जाँदै हुनुहुन्छ है।
एकदम thank you. हजुर
तपाईँको देशको नाम, तपाईँ विजय शाही भन्दा पनि नेपाल हो तपाईँ है, र नेपालीको हो।
एकदम हो,
देशको लागि सधैँ राम्रो काम गर्नुहोला। तपाईँको आगामी दिनका सक्सेसहरू त हामी सुनाउने नै छौँ है। कति रोएको मात्रै भिडियो ल्याउनु, हाम्रो भिडियोमा त धेरै पीडाको मात्रै हुन्थ्यो है, तपाईँ यस्तोको पनि ल्याउन पायौँ।
एकदम म हेरिरहेको हुन्छु।
र तपाईँ जस्ता धेरै युवाहरू हुनुहुन्छ हाम्रो देशमा, तपाईँहरूले धेरै अझ धेरै उत्पादन गर्न बाँकी छ है।
हजुर
आफूभित्र रहेको सिप चाहिँ अरूलाई बाँड्नुपर्छ है।
हो
तपाईँ उहाँ भन्नुभयो नि म नासाबाट फर्केर आएर केही सिकाउँछु भन्नुभयो, शिक्षा बाँडो भने मात्रै सफल भइन्छ है।
हो, म एकदम म सबैले बाँड्छु आफूभित्र। मैले अरूसँग मैले कुनै कति मान्छेको कति कोहीसँग मैले सरहरूसँग म कोहीसँग टिप्सै लिएको छैन, म आफ्नो मनमा छ यो, मैले टेक्निक छ यस्तो, मैले टेक्निक एउटा यो पनि हुन्छ नि, मैले यस्तो टेक्निक पत्ता लगाएको छु, त्यो टेक्निक म मान्छेलाई धेरैलाई म ट्यालेन्ट गराउन सक्दिन्छु।
नेपाल
मैले कतिको ट्यालेन्ट छ नि, यस्तै ट्यालेन्ट अरू को को मसँग आउनुहुन्छ नि, म त्यहाँलाई ट्यालेन्ट यो बनाएर पठाइदिन्छु, यो म ठुक्का भनिदिन्छु, एकदम 100% म ठुक्का बनाएर पठाइदिन्छु।
ठोकुवा है, 100%।
म जस्तो गुवाज आयो भने म यसलाई टपर बनाएर पठाइदिन्छु।
जस्तो सुकै कम दिमाग भएकोलाई पनि तपाईँ
टपर बनाएर जे होस् अहिले अब कलेजमा लास्ट गुवाज भएको स्टुडेन्ट छ भने यसलाई म फर्स्ट सेकेन्ड थर्ड चाहिँ बनाइदिन्छु। यतिसम्म टेक्निक छ सर मसँग, हेर्नुहोस्।
भाइ आजभन्दा 10 वर्ष अगाडि मसँग भेट्नु पर्थ्यो नि है।
हजुर
एकदम क्षमतावान भाइ, तपाईँको यो क्षमता सबैसम्म पुगोस् है। एकदम खुसी लाग्यो उहाँको। म तपाईँलाई बिदा गर्छु किनभने तपाईँ एकदम हतारमा हुनुहुन्छ है।
ए हजुर हजुर आज हस्
म थोरै बोल्छु भने है त। विजय शाही जो कालीकोटको भाइ, उहाँको क्षमतालाई मैले तातो खबरमा देखाएको छु। यहाँहरू छेउमा बसेर हेर्नुभएको भए तपाईँलाई अचम्म लाग्न सक्छ, उहाँ के हो के हो, एउटा जादुवालाले त्यो हातमा डम्बरू बोकेर त्यो देखाएको जादु जस्तो चाहिँ होइन रहेछ उहाँको है। यस्तो छ नि क्षमता, उहाँभित्रको यो क्षमता चाहिँ सबै नेपालीले एकचोटि हेर्नुपर्छ र यो क्षमता नेपालमा मात्रै होइन संसारभर पुग्न जरुरी छ, किनकि उहाँले रेकर्ड पनि राख्नुभएको छ, संसारलाई चकित पनि पार्नुभएको छ। तपाईँले राखेको वर्ल्ड रेकर्ड चाहिँ के हो भन्नुहोस् त?
Champion book of the world record विश्व मैले यो कीर्तिमान कायम गरिसकेँ। अब त्यो champion book of the world record कोही पनि छैन अहिले।
तपाईँभन्दा अरू कोही छ कि छैन?
अहिले पनि अब कोही आउँछ भने मसँग फेस टु फेस मसँग भिड्न म यसलाई पछाडि पारिदिन्छु, जस्तो मान्छे आए पनि म यसलाई पछाडि पार्न सक्ने खुबी चाहिँ छ सर। र अहिले मानौँ अब 102 उसले राख्यो मेरो रेकर्ड, अब मानौँ कसैले
जस्तै तपाईँ, म अलिकति जोड्छु ल, अर्पण शर्मा सरको रेकर्ड तपाईँले ब्रेक गर्नुभयो कि इन्डियाको रेकर्ड चाहिँ ब्रेक गर्नुभयो?
मैले इन्डियाको रेकर्ड ब्रेक गरेँ, त्यहाँ 42 चाहिँ एउटा नेपालीकै थियो होइन, 52 चाहिँ भारतको थियो।
हजुर अँ,
मैले सबैको रेकर्ड ब्रेक गरेर मैले 70 राखेँ एक मिनटमा। मैले त्यसपछि पनि मलाई यत्रो खुबी भयो, मेरो दिमागले यो सोच्न थाल्यो, विजय त रेकर्ड ब्रेक गर, अर्को पनि गर, आफ्नै रेकर्ड ब्रेक गर भन्न थाल्यो। अनि मैले केही दिनपछि लगत्तै मैले के गर्नु 30 सेकेन्डमा मैले 102 रेकर्ड आफ्नै रेकर्ड 70 वर्सको रेकर्ड मैले ब्रेक गरेर 102को कायम गर्न गरिसकेँ। अब सर्टिफिकेट आउँछ, बाँकी छ, केही दिनमा आउँछ।
ल शुभकामना छ भाइ है, एकदम thank you so much.
Thank you.
र भाइलाई हौसलाको कमी नहोस्, 16 लाखजनाले सब्सक्राइब गर्नुभएको छ, एक एक कमेन्ट शुभकामना दिनुहोला। अमेरिका गएर केही सिकेर नेपालमा आएर समाजसेवा गर्न चाहनुहुन्छ, उहाँ फर्केपछि त हामीले उहाँलाई जिम्मा लाउने बेला हुन्छ। एकदमै thank you so much सबै दर्शकलाई, शुभकामना भाइ, त्यति अन्तिममा है।
हस् धन्यवाद, thank you.
Thank you so much यो समयको लागि।
हस्, thank you.